हेलो नमस्ते। अस्तिको हप्ता चाहिँ हामीले एआई न्युज जेनेरेट गर्यो हैन। अब यो चाहिँ लास्ट प्रोजेक्ट, योपालि चाहिँ हामीले ब्लग कम्प्लिट ब्लग कसरी जेनेरेट गर्ने भनेर हेर्नेछौँ है, ल्याङग्राफ युज गरेर। मैले के गरेछु भने नयाँ ब्रान्च बनाएको छु। तपाईँले नयाँ प्रोजेक्ट पनि बनाउन सक्नुहुन्छ किनभने यो एक कम्प्लिट न्यू प्रोजेक्ट हो। मैले चाहिँ नयाँ ब्रान्च बनाएको छु ब्लग भनेर, अनि त्यसमा चाहिँ सबै पहिलाको कुराहरू सबै हटाएको छु, भर्चुअल इन्भाइरोमेन्ट बनाएँ हैन। यो नर्मल प्रोजेक्टहरू भयो है। अनि युभी भन्ने प्याकेज म्यानेजर युज गरेको छु। तपाईँले युभी भन्ने त्यो पनि हेर्न सक्नुहुन्छ। रिक्वायरमेन्ट्समा हामीलाई चाहिने कुराहरू मैले राखेको छु है, यो एप बनाउनको लागि चाहिने कुराहरू। अनि अब अरू त सबै नर्मलै भयो। मैले पहिला जस्तै गरेर ग्राफ्स, एलएलएम्स, नोट्स, स्टेट्स यो बनाएको छु है सबैमा। यो सर देखाउँछु म। हामीले एपबाट अर्को चाहिँ योपालि हामीले फास्ट एपिआई भन्ने पनि हेर्नेछौँ अलिअलि। अब यो बेसिक हो, तपाईँ फास्ट एपिआई छुट्टै सिक्नुपर्छ है, त्यो अलिकति डिफ्रेन्ट छ। मैले चाहिँ अहिले जति चाहिन्छ त्यति मात्रै यसमा छ। तपाईँलाई फास्ट एपिआई सिक्नु छ भने चाहिँ त्यसको डकुमेन्टेसन हेरेर गर्नुहोस्, या मैले सिकाएको चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नुहोस् है। बेसिकली यो नर्मल बेस सेटअप भयो है। त्यसपछि एपमा गयो, हामीले एपमा गएपछि यो चाहिँ कसरी रन गर्ने भन्ने हो है। तपाईँको एपमा गयो, युभिकर्न रन भनेर यो लोकल होस्टमा रन गर भनेर पोर्ट यतिमा रन गर भनेको छ है। यो चाहिँ युभिकोर्नको रन गर्ने तरिका हो है। युभी तपाईँले हेर्नुहोस् है प्याकेज म्यानेजर। यहाँनिर हामीले पहिला गरे जस्तै युज केस गरेको जस्तै गरेर यहाँनिर गरेछ। If topic छ भने चाहिँ ग्राफ बिल्ड गर भनेर भनेछ है। यहाँ यो सर हेरौँ सिम्पल, तपाईँलाई अब रेस्ट एपिआई बनाउन आउँछ भने चाहिँ त्यो गर्न सजिलो छ। ल्याङस्मिथ छ होइन, यो चाहिँ अर्को पार्टमा देखाउँछु म। यो पालिको चाहिँ इन्भाइरोमेन्ट लोड गर्यो, फास्ट एपिआई भनेको अब्जेक्ट बनायो है। त्यसपछि एप डट पोस्ट भनेर यो स्ल्यास पोस्ट गर्यो भने यो देखाऊ भनेर भन्नेमा गएको छ। अवेट भन्ने यो चाहिँ सिङ्क र असिङ्क भन्ने हुन्छ, त्यो चाहिँ यो चाहिँ बेसिकली एपिआईहरू बनाउन आयो भने तपाईँलाई सजिलो हुन्छ, नत्र भने हेर्नुहोस् होइन, गाह्रो छैन। यो रिक्वेस्ट भन्ने रिक्वेस्ट डट जेसन गरेर गरेछ है। त्यसपछि टपिक भन्ने डेटा टपिक लिन्छ, त्यसपछि ग्रक अब्जेक्ट बनाएको छ, ग्रक एलएलएम गरेछ। यो चाहिँ सुरु भयो होइन स्टार्टिङमा। त्यसपछि ग्राफ बिल्ड गरेछ। अब बेसिकली यो बेस सेटअप भएपछि ग्राफ बिल्ड गरेछ है। यहाँ जाम, ग्राफमा चाहिँ एलएलएम छ, स्टेट छ। यो अब यसपछि चाहिँ सबै नर्मल छ है। तपाईँले ब्लग भन्ने बनाएको छ, ब्लग नोडमा हेरौँ होइन। सिम्पल ग्राफ बनाउँदा सुरुमा नोडहरू बनाएको छ होइन, के के नोड चाहिन्छ। टाइटल क्रिएसन, टपिक छ भने त्यसमा टाइटल क्रिएट गर भनेर छ। अब हामीले कुनै पनि मेसेज गर्यो, प्रम्प्ट दियो भने चाहिँ, या भनौँ कुनै पनि कन्टेक्स्ट दियो भने त्यसको लागि टपिक टाइटल बनाऊ भनेर भनेको छ। जस्तै मलाई ल्यान्डको बारेमा, घरको बारेमा, त्यो त टाइटल भएन नि त होइन, त्यसको बारेमा बुझ्नु छ भने चाहिँ टाइटल आफैले जेनेरेट गर भनेको छ। त्यसपछि टाइटल पछि कन्टेन्ट जेनेरेट, दुईटा नोड छ है। नोड दुईटा छ, एउटा टाइटल क्रिएसन गर्ने र कन्टेन्ट क्रिएसन। त्यसपछि एज स्टार्ट गर्यो, सुरुमा टाइटल क्रिएसनमा गयो, त्यसपछि टाइटल क्रिएसन पछि कन्टेन्ट जेनेरेसन, कन्टेन्ट जेनेरेसन पछि सकायो है। सिम्पल छ है। यहाँ अब यो चाहिँ सेटअप गर्ने, बिल्ड गर्ने कुराहरू भयो। यो नयाँ कुरा छैन, पहिलाकै कुरा छ है। तपाईँले ग्राफ बिल्ड गर्नुभयो होइन, यो प्रोसेसबाट कोडहरू सबै हुन्छ, त्यही भएर मैले फास्ट फास्ट गइरहेको छु है। तपाईँहरूलाई बुझ्नुपर्ने केही छ, बुझ्नु भएन भने चाहिँ भन्नुहोस्, ट्राई आउट गर्नुहोस्। यो सबै कुरा पहिलाकै भएको भएर अब यो फास्ट एपिआई तपाईँले सिक्नुपर्छ, फास्ट एपिआई बुझ्नलाई चाहिँ। त्यसपछि सेटअप भन्नेमा गयो, सेटअपमा युज केस टपिक हो भने चाहिँ बिल्ड ग्राफ गरेर भन्यो, ग्राफ बिल्ड भएपछि त्यसलाई कम्पाइल गर्यो, रिटर्न गर भनेको छ है। त्यसपछि यसमा पठाउने डेटा चाहिँ स्टेटमा रिटर्न गर्यो, अनि त्यसपछि यो रन गर्छ। यसलाई म रन गरेर देखाउँछु है त। यो चाहिँ फास्ट एपिआईमा रन गर्ने तरिका है। पाइथन गर्नुहोस् होइन, सोर्स, अनि त्यो लोकेसन एप एपिआईको लोकेसन दिनुहोस्। पोर्ट नम्बर एरर भयो, त्यो अलरेडी युज छ, त्यही भएर नयाँ पोर्ट युज गर्दैछ है। यसले के भने 8282मा रन भइरहेछ भनेर भन्यो होइन। तपाईँले पोस्टम्यान चलाउनु भएको छ कि छैन तपाईँहरूले है? पोस्टम्यानमा चाहिँ यो हेर्न मिल्छ है। अब म पोस्टम्यान देखाउँछु है तपाईँहरू। यो चाहिँ पोस्टम्यान हो होइन। पोस्टम्यानमा चाहिँ अब जुन 000 भनेर भनेको छ होइन, यो चाहिँ लोकल होस्ट हो, लोकल होस्टको आइपी हालेको छ 127001 भनेर। त्यसपछि तपाईँले यहाँनिर डिफाइन गर्नुभएको अनुसार स्ल्यास पोस्ट ब्लग्स भन्नुभएको छ होइन, यसमा स्ल्यास ब्लग्स भनेर भनेपछि बडीमा के पठाउने भनेर भनेको छैन। बडीमा तपाईँले यसको बडीमा चाहिँ के पठाउने भनेर भन्दाखेरि चाहिँ टपिक भन्ने पठाएको छ, एजेन्टिक एआई भनेर भनेको छ है। मैले चाहिँ तपाईँले कोडमा हेर्नुभयो भने यो देख्नुहुन्छ होइन, यो अनुसार यो स्ल्यास ब्लग्स भनेको कुराहरू यो चाहिँ पोस्टम्यानमा गर्नुभयो भने अनि टपिक पठाउनु भनेर भनेको छ है। यो चाहिँ कसरी पोस्टम्यान गर्ने भनेपछि चाहिँ स्ल्यास ब्लग्स भयो, अनि त्यसपछि टपिकमा एजेन्टिक एआई भनेर है। त्यसपछि यो गर्नु भएपछि होइन, तपाईँले सेन्ड गर्नुभयो भने पोस्टम्यानमा तपाईँले यो रिक्वेस्ट पठाउनु भयो भने हेरौँ के आउँछ। टाइम लिइरहेछ, यो रङ पोर्ट नम्बर दिएछ मैले है, क्यान्सल गरेँ होइन। त्यसपछि यसलाई टु गरेँ, किन हामीले यो पोर्ट चेन्ज गरेर रन गरेको थिएँ नि त। पोर्ट चेन्ज गरेको छु मैले होइन, किनभने हामीले यो पोर्ट चेन्ज गरेर रन गरेको थिएँ एप्लिकेसन है। तपाईँले हेर्नुभयो भने यहाँनिर हेर्नुभयो भने डेटा चाहिँ टपिक भनेर ब्लग, त्यसपछि टाइटल र कन्टेन्ट। टाइटल चाहिँ यो भयो होइन, कन्टेन्ट चाहिँ यो भयो। तपाईँको revolutionizing the future, unlocking the potential of यो भनेर टाइटल बनायो उसले होइन। त्यसपछि त्यसको कन्टेन्ट यहाँ जेनेरेट। अब यो भएपछि तपाईँको जुनै एपले पनि यो एक्सेस गर्न सक्छ। यो एपिआई बनाउनुको फाइदा चाहिँ अब मोबाइलले होइन, वेबले, जेले पनि यो एक्सेस गर्न सक्छ। यो पार्ट 1 भयो है, पार्ट 2 पार्ट 3 सम्म हुन्छ होला यो कम्प्लिट गर्दाखेरि। तर हेर्नु यो सजिलै छ है यो यसको फ्लो यो गर्नलाई। जस्ट एपिआई बनाएँ, एपिआईमा हामीले यो के के गर्यौँ भनेर त्यो चाहिँ अब कोड फङ्सनालिटी यो हामीले गरिसकेको कुराहरू हो। म फेरि सर र कोड एकचोटि तपाईँलाई देखाउँछु है। एपबाट सुरु भयो, त्यसपछि अब यो भनेको युबिकोर्न प्याकेज म्यानेजरले रन गर्ने कुरा कसरी गर्ने यो त सिक्नुपर्छ। त अहिले यतिको लागि यो एप चाहिँ लोकल होस्टमा रन हुन्छ, यो पोर्टमा भन्ने बुझ्नुहोस् होइन। हामीले चाहिँ त्यसपछि यहाँबाट सुरु हुन्छ लोड इन्भाइरोमेन्ट। यो लोड इन्भाइरोमेन्ट हामीले पहिले गरिसक्यो। फास्ट एपिआई भनेको नयाँ हो, यो चाहिँ तपाईँले फास्ट एपिआईको छुट्टै सिक्नुपर्छ है। यो चाहिँ एपिआई युज गर्न युज हुन्छ। अब तपाईँले अरू अरू पनि गर्न मिल्छ। यो चाहिँ अहिले चलिरहेको भएर छिटो हुने भएको भएर यो गरेको छु है। मैले यहाँ अब सबै कुराहरू एउटा एउटा टेक्नोलोजी सिकायो भने त वर्षौँ लाग्छ होइन, तर अलिअलि दिएपछि ए हुन्छ। अनि तपाईँले आफ्नो निड अनुसार युज गर्नुहोस् है। ब्लग्स भन्ने स्ल्यास ब्लग्स भन्ने बनाएँ यो एन्ड पोइन्ट होइन। त्यसपछि टपिक चाहिन्छ भनेर पठाएँ। अब यसले चाहिँ ग्रक भन्ने अब्जेक्ट बनायो, त्यसपछि एलएलएम लियो, टाइट ग्राफ बिल्डरमा गयो, एलएलएम पास गरेछ होइन। त्यसपछि यसले बिल्ड गरेछ, नोडहरू बिल्ड गरेछ। नोडमा गएर के गर्ने भन्ने कुरा यहाँ भनेछ होइन। अब यहाँ हेर्नु यो ब्लग छ, नोड्समा जानुभयो, एलएलएम सेटअपमा यहाँ छ होइन। एलएलएम सेटअपको ग्रक भन्ने युज गर्नुभएको छ। यसमा एपिआई की तानेको छ, यो मोडल युज गरेको छ होइन। यो पहिल्यै गरिसकेको भएर म अलि फास्ट फास्ट। त्यसपछि यहाँ गयो, यहाँ र युआरएन एक्सपर्ट भन्ने अब यो प्रम्प्टिङ भयो, प्रम्प्ट टपिक पठाएपछि त्यस्तो गरेर जेनेरेट गर्यो भने ब्लगमा टाइटल भन्ने हाल्यो होइन। त्यसपछि त्यसको कन्टेन्ट राख्यो, त्यसपछि कन्टेन्टमा नि त्यही गर्यो, कन्टेन्टको टाइटल कन्टेन्ट राख्यो अनि त्यसलाई नै रिटर्न गरेछ। रिटर्न गरेपछि अब यो स्टेट्स पनि भयो, ब्लग स्टेट के के चाहिन्छ भने टाइटल कन्टेन्ट, हामीलाई अरू अरू चाहियो भने अरू भने नि भयो होइन। अब यो स्टेट कसरी बनाउनु त, टपिक हामीलाई चाहियो, हामीले मागेको छ, ब्लगै भइहाल्यो, कन्टेन्ट। यो ल्याङ्ग्वेज चाहिँ थर्ड पार्टमा आउँछ होला, हामीलाई चाहिएको ल्याङ्ग्वेजमा ब्लग ट्रान्सलेट गर भनेर है। यो अब अलि पछि आउने कुरा हो। आज बुझ्ने चाहिँ जस्ट सिम्पल सेट गरेर आफूलाई चाहिएको जस्तै एप, कम्प्लिट ब्लग एप बनाउनु मिल्यो। तपाईँले यो युआईमा नि गर्न मिल्थ्यो होइन, युआई हामीले गरिसक्यो, त्यो एउटा तरिका सिकिसक्नुभयो। मोस्टली हामीले चाहिँ एपिआईहरू बनाउँछ, त्यो यो राम्रो अप्रोच पनि हो होइन। युजली प्रडक्सन कोडहरू चाहिँ एपिआईहरू बनाउँछ, त्यस्तोहरू युआई नै गर्ने हो भने। अब यो भएपछि तपाईँले जेबाट पनि युआई बनाउनु भयो नि भयो कि होइन, रियाक्ट, एङ्गुलर या कुनै अरू फ्रन्ट एन्ड टुल्स, या भनौँ तपाईँले स्क्रैच एकदम vanilla front end tool use गर्नुभयो भने हुन्छ। आजलाई यति गरौँ।